नमस्कार सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा तपाईँहरू स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राख्दछु। म पनि सन्चै आरामै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ ठ्याक्कै अहिले भन्नुपर्दा काठमाडौँको ठुलो भर्याङ भन्ने ठाउँमा छु। म चाहिँ अहिले माइती घर जाँदैछु कि माइती घरमा चाहिँ किन जानु लागेको भन्दाखेरि मलाई चाहिँ उहाँ हाम्रो हर्क साम्पाङज्यूको जुन श्रमदान को अभियान छ, उहाँको समर्थकहरूले चाहिँ मलाई स्वागतको लागि चाहिँ बोलाउनु भएको छ। त्यसले गर्दा चाहिँ म त्यहाँ जान्छु। त्यसपछि म हाम्रो नगरपालिका काठमाडौँ महानगरपालिकामा जाँदैछु बालेन शाहलाई भेट्नलाई। र यो भिडियो चाहिँ तपाईँहरू अन्तिमसम्म हेर्दै गर्नु ल। म चाहिँ अहिले माइती घर जाँदैछु है साथी। ल म चाहिँ ठ्याक्कै अहिले हाम्रो त्रिपुरेश्वर कटेर थोरै अगाडि आइपुगेको छु। यो ठाउँको नाम चाहिँ यसलाई के भन्दो रहेछ भन्दाखेरि एउटा ठुलो राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड लेखेको छ। हेर्न सक्नुहुन्छ तपाईँले, यो राष्ट्रिय वाणिज्य ब्याङ्क हल हो, ठुलो रहेछ यहाँ। यो सायद मेन नै होला सायद, मलाई थाहा भएन। म चाहिँ यहाँनिर अहिले आइपुगेको छु। अब माइती घर लगभग लगभग अब 10 मिनट जति हिँड्यो भने चाहिँ पुग्छु होला सायद। यो ठाउँलाई के भन्छ? यो ठाउँलाई थापाथली, थापाथली भन्दो रहेछ यो ठाउँलाई चाहिँ। सायद मलाई पनि थाहा भएन, उहाँ बहिनीले चाहिँ भनेर थाहा पाएको म। थापाथली, अब थापाथलीबाट चाहिँ म हिँड्दैछु के अरे, लगभग लगभग अब 10 मिनट हिँड्यो भने चाहिँ माइती घर आइपुगेँ म। उहाँले चाहिँ मलाई माइती घर मण्डला भन्ने ठाउँमा चाहिँ बोलाउनु भएको थियो। भर्खरै पनि फोन आएको थियो, फोन गरेर चाहिँ उहाँले चाहिँ भन्नुभयो माइती घर मण्डलामा आएपछि मलाई फोन गर्नु, त्यसपछि हामी लिन आउँछौँ भन्नुभएको थियो। Institute of engineering Thapathali campus हो रहेछ त, के रहेछ ल थापाथली क्याम्पस, थापाथली नै रहेछ। अब तपाईँलाई म यसो बाहिरको नजारा पनि देखाउन चाहेँ। ल हेर्नु, अलिअलि घाम पनि लागिरहेको आज। यो चाहिँ अब फुटपाथ हिँड्ने ठाउँ भइहाल्यो, हाम्रो बालेन सिटीले बनाएको फुटपाथ एरिया हो। तपाईँको पुरा चित्रकला, कस्तो मजाको चित्रकलाहरू पनि छ, हेर्न सक्नुहुन्छ सबै ठाउँमा। अब यो माइतीघर मेन चोक भइहाल्यो तपाईँको, टेन्सन छ। म चाहिँ ठ्याक्कै अब माइती घर आइपुगेँ लगभग लगभग। मण्डला भन्ने कहाँनिर छ? मण्डला, मण्डला माइतीघर मण्डला, यसलाई नै मण्डला भन्छ। म धरानदेखि आएको। मण्डला यही हो? हजुर हजुर, ए हस् हस्, धन्यवाद। म चाहिँ उहाँलाई फोन गर्नु पर्यो। म चाहिँ हजुर होइन, म चाहिँ तनहुँबाट हिँड्दै धरान गएँ, धरानबाट चाहिँ यहाँ लिफ्ट माग्दै आएको खासमा गाडी चलाएर भेट्नलाई। अहिले चाहिँ मेरो यहाँ एकजना साथीलाई भेट्न आएको थिएँ, उहाँलाई भेटेर फेरि नगरपालिका जाँदैछु। हजुर हजुर, 2 बजे टाइम दिनुभएको थियो उहाँले, अब लगभग 12 बजी आइपुग्यो। हस् धन्यवाद हजुरलाई। उहाँ सरले चाहिँ मलाई मण्डला यही हो भनेर चाहिँ देखाइदिनु भयो। अब म चाहिँ उहाँलाई एकचोटि फोन गर्छु, फोन गरेर चाहिँ उहाँलाई बोलाउनु चाहन्छु। यहाँ चाहिँ निकै नै जाम लाग्दो रहेछ, देख्न सक्नुहुन्छ तपाईँ। यता गाडी जाने बाटो, उता पनि जाने बाटो रहेछ, त्यसपछि यता पनि जाने बाटो रहेछ टन्नै। देख्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ निकै यो ठुलो राष्ट्रिय झन्डा पनि हाम्रो लागिरहेछ, देख्न सक्नुहुन्छ। त्यो राष्ट्रिय झन्डा हाम्रो त्यो चाहिँ राष्ट्रिय झन्डा भइहाल्यो, मजाले झन्डा चाहिँ फैलिरहेको छ। त्यसै म चाहिँ अब फोन गर्छु, फोन गरेपछि चाहिँ उहाँलाई म ठ्याक्कै यो लोकेसन दिन्छु, लोकेसन दिएपछि उहाँ आउनुहुन्छ के अरे। ल साथी एकछिन चाहिँ गर्दै गर्नु ल, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु ल। म एकछिन उहाँलाई फोन गरेर चाहिँ बोलाउनु चाहेँ साथीहरूलाई। सर त्यो ठ्याक्कै मैले यहाँ ट्राफिकलाई सोधेको मण्डला भन्ने यही हो, नेपालको राष्ट्रिय झन्डा, ठुलो झन्डा फैलिरहेको छ यहाँ।
हजुर, म चाहिँ यो थापाथली साइडबाट आएको छु, यहीँ चोकमा बसिरहेको छु। हस् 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 ल। उहाँ चाहिँ आउँदै हुनुहुन्छ अरे, बाटोमा हिँडिरहनु भएको छ, एकछिन टाइम लाग्छ, एकछिन बस्दै गर्नु भन्नुभयो। म चाहिँ एकछिन बस्दै गर्छु साथीहरू। उहाँहरू चाहिँ आइसक्नुभयो, मैले देखि पनि सकेँ। तर यहाँ चाहिँ अब तपाईँको जेब्रा क्रसिङमा चाहिँ अब यताबाट नि उताबाट नि गाडी खुलेको रहेछ। यो बाटो जेब्रा क्रसिङ अहिले बन्द छ, यताबाट पनि गाडी आउने उताबाट पनि गाडी जाने भएर त्यसले गर्दा म चाहिँ जान पाएँ, तर उहाँहरू दुईजना जानुभयो, म पनि उहाँहरूको पछि पछि गएँ। ल अब उहाँहरू जानुभयो म पनि उहाँहरूकै पछि पछि गएँ। साथी हो, जेब्रा क्रसिङमा खास जान त नमिल्नु पर्ने हो, ट्राफिक नियमको विरुद्ध भएर चाहिँ ट्राफिक नियम पालना गरेन हामीले अहिले चाहिँ, त्यस कारण अब उहाँहरू जानु भएर म पनि गएको। नमस्कार नमस्कार नमस्कार, म राजु गुरुङ।
ल स्वागत छ।
तपाईँलाई
म चाहिँ अहिले होइन, एकछिन म चाहिँ आर्यन राई हो हजुर, खोटाङ जिल्लाबाट।
हजुर हजुर,
म बसेँ काठमाडौँ। तनुवा तपाईँको अलिकता तनुवा कुन ठाउँमा तपाईँको छ?
तनहुँ आबु खैरे
त्यहाँ खैरे नि? ए भने तलैको परेछ त है।
अलि तलै हो, स्टार्टिङ चितवन जिल्ला सिद्धिने बित्तिकै।
म त त्यता सबै आएको छु नि त, तपाईँको चाहिँ तनुवा उता तपाईँको चाहिँ होइन चाहिँ अब बागलुङ खरङ्गा सबै घुमेको छु, उता हुँदै सन्धिखर्क सबै घुमेको छु।
हजुर, ए हजुर हजुर,
हुन्छ,
हजुरको गुरुको नाम हजुरलाई थाहा छ? सानो सानो भन्ने चिन्नुहुन्छ तपाईँले? मगर, सानो मगर भन्ने
के को कुरो?
होइन, गुरु हो तपाईँ गुरु अरे। अनि उहाँको साला चाहिँ यहाँ सिंहदरबारमा हुनुहुन्छ क्या।
ए हो,
कुरा भएको थियो कि अहिले भर्खरै म उहाँलाई नै भेटेको थिएँ। अनि उहाँले तपाईँलाई राम्ररी खेलाडी अरे।
तपाईँ खेलाडी हो? खेलाडी हो क्या हो जस्तो लाग्यो त्यो।
अनि मजाले चिन्दो रहेछ क्या तपाईँलाई।
ए जीवी राणा गुरु,
होइन, आनन्त हो, मगर हो उसको नाम चाहिँ होइन।
आनन्द मगर
यहाँ कार्यरत यहीँभित्र सिंहदरबारभित्र हुनुहुन्छ।
हुन्छ, सुन्नु न हजुर, धरानबाट कहिले हिँड्नु भएको?
त्यही भएर तपाईँलाई सोध्दै थियो भन्नु।
चाहिँ अब ठ्याक्कै माइतीघर मण्डलामा आइपुगिसक्यो अरे। तपाईँले देख्न सक्नुहुन्छ, यो राष्ट्रिय झन्डा पनि फैलिएको छ। त्यो चाहिँ उहाँले चाहिँ मलाई अब यहाँ काठमाडौँको साथीहरूले चाहिँ मलाई स्वागत कार्यक्रममा गर्नुभएको भयो। म चाहिँ स्वागत कार्यक्रममा आएको थिएँ। नमस्ते हजुर। सन्त।
र यसको टिपोटको लागि यहाँका प्रशासनका साथीहरूलाई पनि हार्दिक धन्यवाद छ। र हाम्रो माझमा राजु गुरुङज्यू आइसक्नु भएको छ। एकचोटि सबैले ताली बजाएर स्वागत गरौँ उहाँलाई र उहाँलाई खडा लगाएर पनि एकचोटि सम्मान गरिहालौँ। त्यसपछि छोटो मन्तव्य राख्नेछ उहाँले। उहाँले चाहिँ तनहुँ जिल्लाबाट 440 किलोमिटर पैदल यात्रा हिँडेर धरानका नगर प्रमुख हर्क साम्पाङलाई भेटेर आइसक्नु भएको छ। र अब उहाँको दोस्रो यात्रा चाहिँ फेरि त्यहाँबाट काठमाडौँ आएर यहाँका मेयर साहब बालेन शाहज्यूलाई भेट्ने उहाँको मिसन रहेको छ। र यो शान्तिपूर्ण उहाँको यात्रा कहिले नरोकियोस् भनेर हामी कामना गर्छौँ।
फेरि जामाइदिए फाल्नुहुन्न फेरि यो म खल्तीमा हाल्थेँ त। ए ओके ओके, हस्, thank you thank you. भयो, सुरु खिच्ने हो। ए यो पाउने एकैछिन है, म एकैछिन ल, होइन पाउने एकैछिन। ल ल ल ल। बधाई तथा शुभकामना दिनको लागि राजु मेघी गुरुज्यूलाई यहाँ माइती घर मण्डलामा हाम्रो सम्पूर्ण स्वतन्त्र नागरिक भनौँ या हाम्रो हर्क साम्पाङ ए रेभोल्युसनका टिमहरू सबैजना चाहिँ खाजा लगाएर उहाँलाई स्वागत गरिरहेको अवस्था छ।
उहाँको यात्रा चाहिँ तनहुँको आबु खैरेनीबाट सुरु गर्नुभयो र 400 झन्डै 40 किलोमिटर उहाँले पैदल यात्रा गरेर धरानका नगर प्रमुख हर्क साम्पाङज्यूलाई भेट्नुभयो।
अहिले चाहिँ भिडियो छ होइन, यस्तै तेर्सो गरेर ठाडो गरिदियो।
र त्यस पश्चात उहाँको दोस्रो मिसन भनेको काठमाडौँ महानगरपालिकाका मेयर हाम्रो बालेन शाहज्यूलाई उहाँको भेट्ने तयारी रहेको छ। यहाँको यात्रा निरन्तर रहिरहोस् र हर्क साम्पाङ काठमाडौँ श्रमदान टोलीहरूले उहाँलाई welcome गर्नुभएको छ, स्वागत गर्नुभएको छ। र यो विषयमा विस्तृत आफ्नो भनाइ राखिदिनु हुन मैले हर्क साम्पाङ काठमाडौँ टिमका संयोजक आर्यन राईज्यूलाई मैले माइक हस्तान्तरण गरेँ।
हाम्रो हर्क साम्पाङ रेभोल्युसन काठमाडौँ टिम गौरवित ठान्दछौँ र हाम्रो राजुजीलाई विशेष गरी काठमाडौँ यस भ्यालीमा हामी स्वागत गर्न चाहन्छौँ। उहाँको यात्रा हामीले हेरिरहेका थियौँ तनहुँको आबु खैरेनीबाट धरानका लोकप्रिय राष्ट्रिय नेता, जनप्रिय नेता हर्क साम्पाङलाई भेटेर उहाँ 40 किलोमिटरको चाहिँ पैदल यात्रा गर्दै धरानबाट फेरि काठमाडौँको चाहिँ मेयर बालेन शाहलाई भेट्नको निम्ति उहाँ आउँदैछ भन्ने हामीले सामाजिक सञ्जालबाट र धरानको हाम्रो सहकर्मी साथीहरू हामीले थाहा पाइसकेका थियौँ। तर यस काठमाडौँमा उहाँ कहिले आइपुग्नुहुन्छ भन्ने विषय चाहिँ हामीले त्यति प्रष्ट थाहा नभएको हुँदाखेरि सबै साथीहरूलाई हामीले जानकारी गराउन चाहेनौँ, सकेनौँ, टाइममा खबर गर्न सकेनौँ। त्यसको लागि सम्पूर्ण हाम्रो साथीहरूलाई हामी क्षमा प्रार्थी चाहन्छौँ।
तर त्यो त्यसरी गर्दाखेरि मलाई न हर्क साम्पाङज्यूले भेट्नुहुन्थ्यो न उहाँ धरानवासीले मलाई त्यसरी चिन्नुहुन्थ्यो। त्यसले गर्दा म आफ्नो पैदल यात्री गरेर चाहिँ म 7 दिनको दिनमा धरान पुगेर मैले चाहिँ उहाँसँग भेट्नु पाएर धरानवासीको माया पाउन पाएँ। यसरी नै म अन्त चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मैले पनि श्रमदान त गरिरहेको थिएँ 10 वर्ष अगाडिदेखि नै लायन्स क्लब अफ आँबुखैरेनी सिटीबाट। तर हाम्रो हर्क साम्पाङज्यू जब मेयर हुनुभयो त्यसपछि उहाँको श्रमदान देखेर म पनि एकदम प्रभावित भएर म चाहिँ उहाँलाई भेट्नको लागि धेरै दिनदेखि प्रयास गरेको थिएँ। तर मेरो समय र घरको आर्थिक स्थितिले गर्दा म अलि नभए नभए हुन गएकोले म चाहिँ समय चाहिँ आफूले निकाल्न पर्दो रहेछ भन्ने थाहा भएर चाहिँ मैले चाहिँ आफूले एक महिनाको समय निकालेर चाहिँ म उहाँलाई भेट्न गएँ र उहाँले मलाई भेट्नु पनि भयो। मेरो सपना पनि उहाँसँग भेट्न थियो, त्यो पनि पुरा भयो। र म चाहिँ अन्तमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो आँबुखैरेनी तनहुँ जिल्ला मात्रै पश्चिम मात्रै होइन कि 77 जिल्लामा पनि म यसरी नै यो अभियान श्रमदानको अभियान लिएर जानेछु। र हाम्रो जति पनि युवा पिँढाहरू छन्, अहिलेको युवाहरू छन्, आउने पिँढाका युवाहरू छन्, तिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यसरी हाम्रो झोले नेताहरूको पछाडि लाएर नहिँड्नु होला, दुईटा चोटो मासु र भातको भरमा नबिक्नु होला, 2-3 लिटर पेट्रोल बाइकमा हालिदिँदामा पछि लाएर नहिँड्नु होला, सही नेताको पछाडि लाएर हिँड्नु होला, हाम्रो हर्क साम्पाङ जस्तो नेताको पछाडि लाएर हिँड्नु होला, हाम्रो बालेन शाह जस्तो नेताको पछाडि लाएर हिँड्नु होला भन्न चाहन्छु। र अन्तमा म के भन्न गएँ भन्दाखेरि म यहाँ मात्रै होइन कि हाम्रो गृह जिल्लामा मात्रै होइन कि म अब यहाँबाट हाम्रो बालेन शाहलाई भेट्न आएको छु। बालेन शाहले भेट्न नभेट्ने उहाँको आफ्नो ठाउँमा छ, टाइम नहोला पनि सक्छ, तर मलाई त्यसमा केही दुःख लाग्दैन, नभेटे पनि सकभर म भेट्न चाहन्छु। र भेटेर चाहिँ म आफ्नो गृह जिल्ला घर जानेछु र 2-4 दिनपछि फेरि म आफ्नो अभियान चलाउने छु। हर्क साम्पाङको जुन श्रमदान अभियान छ त्यो आफ्नो टोल, आफ्नो पालिका र जिल्लामा चलाउनेछु। र फेरि पनि म 2 महिनापछि पुरै 77 जिल्लामा नै यो अभियान चलाएर म आफ्नो देशका युवालाई भन्न चाहन्छु कि सबैजना हामी देशका युवा एक हौँ, एकजुट हौँ, देश बनाऊ र देशलाई बचाऊ भन्ने यो अभियान लिएर जानेछु। यति भन्दै सबैजना म चाहिँ बिदा हुन चाहे। हस् त, धन्यवाद। जय हर्क साम्पाङ, जय साम्पाङ। देख्न सक्नुहुन्छ साथी हो, अब मैले चाहिँ सोचेको थिएँ हाम्रो हर्क साम्पाङजीको समर्थकहरूले चाहिँ मलाई सानोतिनो नै स्वागत गर्नुहुन्छ भनेर सोचेको, तर आज भव्य रूपले चाहिँ उहाँले मलाई स्वागत गरिसक्नुभयो र मलाई बिदाई कार्यक्रम पनि गरिसक्नुभयो। म चाहिँ अब हाम्रो स्टुडियो जाँदैछौँ के अरे, त्यहाँ गएर थोरै कुराकानी हुन्छ। यहीँ त्रिपुरेश्वरमा छ, अगाडि थोरै 10 मिनट बाटो हो, त्यहाँ गएर चाहिँ थोरै कुराकानी गर्नेछौँ। बाँकी कुरो चाहिँ तपाईँलाई पछि भिडियोमा भनिदिन्छु। देखिसक्नुभयो मलाई उहाँ धरानवासी अर्को साम्पाङको जुन समर्थकहरू हुनुहुन्छ उहाँले चाहिँ यति भव्य रूपमा स्वागत गरे, मैले कुनै भन्ने मलाई व्याख्या नै छैन, तर म मनैदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ साथीहरूलाई। चाहिँ अहिले ठ्याक्कै हाम्रो अघि मलाई यहाँ ग्लोबल टेलिभिजनले चाहिँ मलाई स्टुडियोमा लगेर इन्टरभ्यूको लागि बोलाउनु भएको थियो। ल मलाई स्वागत पनि गर्नुभयो र इन्टरभ्यू पनि लिनुभयो। म चाहिँ अहिले निस्किसकेको छु। अब म चाहिँ उहाँले नै भीम राईजी पत्रकारले नै मलाई उहाँ अहिले चाहिँ नगरपालिका चाहिँ लाँदै हुनुहुन्छ। उहाँ भोलिको लागि बालेन शाहलाई भेट्नुको लागि चाहिँ एपोइन्टमेन्ट लिन पर्दैछ, त्यसको लागि चाहिँ म नगरपालिका जाँदैछु। उहाँ चाहिँ आउँदै हुनुहुन्छ भीम सर बाइकमा आउँदै हुनुहुन्छ। म उहाँ नगरपालिका गएर चाहिँ एपोइन्टमेन्ट लिन्छु भोलिको लागि। अब दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन फेरि। अनि बाँकी भिडियो तपाईँलाई देखाउने थिएँ, हेर्दै गर्नु होला साथी। अहिले चाहिँ म बाइकमा चढेँ उहाँ भीम सरसँग। म काठमाडौँ महानगरपालिकामा आएको थिएँ। अब आएर चाहिँ अब बालेन शाहलाई भेट्नको लागि चाहिँ सबै सचिवसँग चाहिँ टाइम लिनु पर्दो रहेछ। त्यसपछि हामी चाहिँ एकछिन माथि गएर लगभग आधा घन्टा कुरेको र अनि उहाँले चाहिँ आधा घन्टापछि चाहिँ एकजना कर्मचारी आएर चाहिँ मेरो नम्बर र नाम लिनुभयो। अनि उहाँले पठाउनु भएको नाम नम्बर टिपाएर राख्नु भन्नुभयो। अनि उहाँको नम्बर लिनु, भनेर भन्नुभयो। अनि त्यसपछि मैले उहाँको नम्बर लिएँ अनि मेरो नम्बर दिएँ। अनि उहाँले चाहिँ फोन गर्नुहुन्छ भन्नुभयो। यदि फोन गर्नु भएन चाहिँ तपाईँले फोन गर्नु र म्यासेज गर्नु, त्यसपछि कहिले भेट्नुहुन्छ टाइम दिनुहुन्छ भन्नुभएको थियो। र त्यसपछि हामी चाहिँ तल आयौँ। अहिले चाहिँ हामीले अब एकजना कोचे शर्मा चाहिँ मलाई एकजना सेती अनलाइनबाट चाहिँ फोन आएको थियो र उहाँले मलाई एकछिन छोटो इन्टरभ्यूको लागि बोलाउनु भएको छ। म चाहिँ त्यहाँ जानु थिएँ साथीहरूलाई। म चाहिँ यहाँ ठुलो घराङ भन्ने ठाउँमा चाहिँ आइसकेको छु। मेरो साथी घरमा चाहिँ म बसेँ। हिजो पनि यहाँ आएर बसेको थिएँ। बिहान खाना खाएर फेरि दिनभरि अब यताउति कार्यक्रमहरू गइयो, घरपाली पनि गइयो, फेरि अघि घर आइयो के अरे। अहिले पनि खानासाना खाएर अब सुत्नु लाग्यो। अब ब्याग चाहिँ मेरो त्यहीँ छ, देख्न सक्नुहुन्छ तपाईँले, मेरो ब्याग यहीँ छ के अरे होइन। अब सुत्नु पऱ्यो, निद्रा पनि लागिसक्यो, लगभग 10 बजिसक्यो होला अहिले। यति भन्दै चाहिँ म बिदा हुन चाहन्छु र मेरो यो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहेँ। अन्तिममा के भन्न चाहन्छु, यदि केही कमी कमजोरी छ भने कमेन्टमा गएर लेखिदिनु होला र यो मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै चाहिँ म बिदा हुन चाहन्छु। र आगामी दिनमा पनि फेरि नयाँ नयाँ भिडियो ल्याउनु चाहिँ भोलि पनि म बालेन सरलाई भेट्न जाँदैछु, त्यहाँ पनि फेरि भिडियोहरू खिचेर तपाईँहरूलाई देखाउने नै छु। मेरो भिडियो चाहिँ हेरिदिनु होला, यसरी नै माया गरिदिनु होला सधैँभरि भन्न चाहन्छु म। अन्तिममा म सबैजनालाई फेरि पनि धन्यवाद दिँदै गुड नाइट, शुभरात्रि, जय हर्क साम्पाङ।